समूहले कैलालीको चिसापानी क्षेत्रमा निर्माण गरिरहेको जालपादेवी केबलकार आगामी 2 महिनाभित्र सञ्चालनमा ल्याउने तयारी गरेको जनाएको छ। कम्पनीका अनुसार आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र निर्धारित समयमै सञ्चालनमा ल्याइने लक्ष्य राखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष तथा जालपादेवी केबलकार प्रालीका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रले जिम्मा लिएका परियोजनाहरू समय, लागत र गुणस्तरमा सम्पन्न गर्दै आएको उल्लेख गर्दै यो केबल कार पनि समयमै सञ्चालनमा आउने बताएका छन्। करिब 3.1 किलोमिटर लामो उक्त केबल कार लम्की चुहा नगरपालिका 3 चिसापानीदेखि मोहनयाल गाउँपालिका 7 राजकाडासम्म निर्माण भइरहेको हो। करिब 5 अर्ब रुपैयाँ लगानी रहेको यस परियोजनामा बटम स्टेसनमा होटल, क्यासिनो र बेङ्क्वेट हल तथा टप स्टेसनमा रिसोर्ट, मन्दिर, स्काईवाक, वाकिङ ट्रेल, रेस्टुरेन्ट र बाल उद्यान जस्ता संरचना निर्माण गरिनेछ। अध्यक्ष ढकालले यो परियोजनाले पर्यटन, रोजगारी, विदेशी मुद्रा आर्जन र समग्र आर्थिक विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।